है गाइज, हामी चाहिँ अलि आउन, हामी चाहिँ आज धादिङ क्षेत्र नम्बर 1 मा आएको छौँ। नमस्ते भान्जा, मामा भन न एकचोटि। नमस्ते मामा भन न, नमस्ते मामा भन न यसरी। हेलो नमस्ते सबजनालाई। र हामी चाहिँ आज धादिङमा आएका छौँ दिदीको घरमा होइन। दिदीको घरमा चाहिँ आज र भोलि चाहिँ पूजा छ, त्यसै कारणले हामी चाहिँ हाम्रो टोली चाहिँ धादिङको कति क्षेत्र नम्बर 1 मा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ धोती भान्जा भोक लागेर भिडियो खिच्यो भन्दा नि मान्दैन यार, बिजोग छ। अब एकछिनपछि भिनाजु लिन आउनुहुन्छ र भिनाजुको बाइकमा सर हामी गइन्छ। मेरो ब्याग नै अट्थ्यो कि
यसलाई भित्तोमा राख्नु
भयो त्यो त अहिले हामीले ल्याउँला यो अर्को कालो ब्याग चाहिँ।
अप्ठ्यारो हुँदैन बाबु हजुर, हुँदैन हुँदैन है।
बस हामी चाहिँ आधा बाटो हिँड्दै आउँछौँ। भिनाजुले दिदीलाई लिएर जानुभयो, त्यसपछि हामीले लिन आउनुहुन्छ। मजाले जानुपर्छ बाइकमा। होइन होइन, यहाँ धोती गएर छिटो टिभी हेर्नको लागि चाहिँ हतार गरेछ जानलाई। अब गएको गयो छिटो। अस्ति नै तिमी जानु पाएन है छिटो के तल आरुघाटबाट अस्तिको पालि पनि तिमी छिटो जानु पाएन, आज पनि हिँड न अगाडि। कति राम्रो देख्यो है भ्यू त। ल भन, यो के को रुख हो ल भन, यो ठुलो
यो पाइन
सल्लाहको रुख हो धोती।
अनि इङ्ग्लिसमा पाइन ट्री भन्छ।
ए हो।
के काँडा घोप्यो खै यो सवाद यो
जुत्ताको लेस पनि के बारी बाँधे त त्यो।
सुलेस लेस हो क्या सुजो, लेस नबानी किन लाउने सुजो
है गाइज, हामी चाहिँ अलि आउन, हामी चाहिँ आज धादिङ क्षेत्र नम्बर 1 मा आएको छौँ होइन। तर अलि छिट्टै आइपुग्यो। प्लेनमा आइसकेपछि छिटो त हुने कुरै भइहाल्यो होइन। तर यहाँको भ्यू चाहिँ कस्तो राम्रो लाग्यो माथिको, हेर न कति राम्रो छ होइन। तिमीलाई राम्रो लागेन?
लायो।
ल
अनि यता पनि यता हेर्नु यस्तो दामी भ्यू छ।
कति राम्रो चाहिँ ठाउँ है।
अँ
अब
पोहोर पालि दसैँको बेला आएको बेला ऊ त्यो हिमाल पनि देखेको थियो, ऊ त्यहाँ ऊ त्यो पहाडको माथि, पहाडको माथि त्यो हिमाल देखेको थियो सेतो।
कता यता कता छ र हिमालय?
ऊ त्यो हेर्नु कति गई कति ओह्रालो छ।
यो जुत्ताहरू पनि धुलो धुलो छ। जाम यार, मम्मीलाई त उहाँ घरमा पुर्याएर पनि बिनाजु फेरि फर्केर नै आइसक्नु भएन। हामी यहाँ भुलेको भुलै छ, मान्छे त्यहाँनिर अड्केर बसिरहेको छ, हामी देखेर लजाउनु भयो क्या।
अँ
तर भिडियो खिचेर अलिक ढिलो भयो कि बिचरा भिनाजुले ऊ त्यो स्कुलमा चाहिँ आइपुग्नुहुन्छ होला बाबु तपाईँहरू भन्नुहुन्थ्यो, हामी यहाँको यहीँ छ। ल जाऊँ अब गएर चाहिँ भान्जालाई चाहिँ गएर सरप्राइज दिनुपर्छ होइन।
ल
अब भान्जालाई चाहिँ एउटा खतरा गिफ्ट ल्याइदिएको छु मैले, बुक ल्याइदिएको छु पढ्नको लागि होइन।
दुईवटा
भएर सानै छ नि त बिचरा, अब अरू के ल्याइदिनु भने अब मामाले अब त्यस्तो खासै ठुलो कुरा ल्याइदिनु सक्दैन, एउटा खतरा गिफ्ट ल्याइदिएको छु, घर गएर दिनुपर्छ। ओके let's go guys.
ल
के पर्छ भनेको
हजुरको हिमाजु भन्दा
तिम्रो सानो भयो नि, सानो बुवाहरू कहाँ पुगिसक्यो होला, हामी त त्यो तल चाहिँ पुग्नुपर्छ है।
सानो दुईवटा सानो दुईटै सानो है।
उहाँ चाहिँ सानो बुवाको भाइ हो क्या, आउनुभयो क्या बाइक यार। ल अलि छिटो हिँड छिटो हिँड, सानो बुवा आइसक्नु भयो कि। पाहुना लाग्न आएको हामी चाहिँ होइन।
मेरो च्यात्तिने जस्तो छ हौ, मेरो च्याट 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 गर्छ।
के च्यातिन लाग्ने, सिटमा केटी मान्छे आएर छोडिदिएको नि मैले बिचरा। उता फर्केर बसेको बसेँ यार, यता पनि नहेरेको के हामीलाई पनि होइन। त्यही पनि अब त्यहीँ झर्ने त रहेछ एकैछिनको लागि। तिम्रो त्यो पछाडिको त्यो हड्डीले मेरो खुट्टामै मजाले घोचेको छ यार आज यार। बाबा बबाल। कहाँ हो भाइहरूको घर?
फर्निचर फर्निचर।
हजुर खनेचर स्कुल गएर आएको हो र? ल ठिक छ केटाहरू, स्कुल गएर पनि आइसक्यो हामी। मायाकुरी कहिले पुग्ने यार? यतातिर त कालिस पनि पाइन्छ होला यार।
कालिस ल
जङ्गल त्यस्तै छ नि, सुनसान छ नि राति त, अनि कालिसहरू आउँछ होला क्या यो रोडमाथि होइन। तर यस्तो भिड छ खासै हुन्न होला।
वन कुखुरा होला।
कति अग्लो हो यो रुख त यार, बा सल्लाहको रुख हैट होइन।
यता हेर्नु न, त्यो कत्रो ठुलो ढुङ्गा, त्यो खस्यो भने के हुन्छ?
के हुनु केही हुन्न,
खस्यो भने गुल्टिएर कहाँ पुग्छ?
गुल्टे पनि। तर यता त अलिक छिटो हिँड कि बाघ आउँछ मायाकुरी यतातिर त। अस्ति नै बाघ आएको भन्ने सुनेको थिएँ, तिमीलाई थाहा छैन कान्छीको घरमा अनि बाघ आएको भनेपछि त अगाडि लोहोर लोहोर हिँड्छ त। कान्छीको घरमा अस्ति नै कि बाघ आएको अरे नि त राति, अलि छिटो हिँड न, राति बाघ आएको अरे होइन। अनि त्यसपछि थाल बजाएर यताउति गरेर ल हटेको अरे भने तिमीलाई थाहा भएन? कति राम्रो ठाउँ रहेछ। नमस्ते भान्जा, मामा भन न एकचोटि, नमस्ते मामा भन न, नमस्ते मामा भन न यसरी, अझै नमस्ते मामा भन न।
ओहो
ल एकचोटि उता फेरि भनिदियो, नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ न एकचोटि, नमस्ते भन न बाबु, नमस्ते दादालाई, दादा नमस्ते भनिदेऊ न।
नमस्ते।
ल ठिक छ। के हो भन त? तिम्रो कुखुरा हो? हो तिमी तल जाने हो? तल जाने हो? तिम्रो के हो यो? के हो भन त? बाबा रे तिम्रो के हो? के हो तिम्रो?
अघि
हस् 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 हस्,
नै कतिचोटि लड्यो,
बाई बाई रे अङ्कल, बाई बाई भन न, बाई बाई भन न। ल मेरो भान्जा त अन्त कालो पो भएछ त है, हेर न यता कस्तो राम्रो देखेको।
घामको बेला खेलिरहेको थियो।
एकचोटि दादालाई यस्तो गर्दै ठिस हानिदेऊ न, ठिस गरिदेऊ न।
मलाई अघि नै यहाँ खुट्टामा यसरी के मुड्कीले हानिरहेको थियो, बक्सिङ खेलिरहेको थियो।
मलाई चिन्यौ? म को भन त? मामा भन न। ल तिम्रो बाख्रा हिँड्छ नि अब, तिम्रो बाख्रा के हो यो? घाँस देऊ न त, घाँस के हो त्यो? घाँस देऊ न घाँस। तिम्रो साइकल हो त्यो? ल साइकल चलाउ चलाउ, आउनु ल, आउ ले चलाउ चलाउ ल, चलाउ ल। कुदाए कुदाए कुदाए, तिमीले त किन यता पो लेखाउ त ल। ओके
साइकलको उतै छैन त्यहाँको,
के छैन
त्यो माथिको त्यो डल्लोले घुमाउँछ त, त्यही निस्केछ।
हो त?
अँ
ल फाइनल्ली हामी चाहिँ अब भान्जाको घर आइपुग्यो र भान्जालाई एकछिनपछि गिफ्ट दिनुपर्छ अहिले, एकछिनपछि।
ए मलाई पो चाटिरह, मलाई यो बाख्राको बच्चाले चाटिरहेको थियो।
इन गरिदिनु, इन गर भन्छ, इन गर कि।
हजुर
है मेरो भान्जाले लेख, हेर त ल, लेख त एकचोटि हेरौँ। होइन यति धेरै यस्तो नगर नि, धेरै बिग्रिन्छ कि यस्तो गरेर। ल अब फेरि लेख ल,
लेख, उनी फेरि यतै थिचिरहन्छ कि।
ल अब मेरो भान्जाले लेख्छ ल, फेरि त्यहाँ फेरि बिगार्ने होइन नि। ओके हस् हस् भन न।
ए यसरी लेख, यसरी ए लेख, अँ यसरी लेख,
ल ओके भान्जा, ल राम्रोसँग लेख ल, हस् बिगार्ने होइन नि, यो पनि राम्रोसँग पढ्ने। ओके हस् भन न, यता हेर त एकचोटि, इभान बाबु यता हेर न एकचोटि, यता हेर न, यता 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 हेर न, यस्तो गरिदेऊ न।
यता हेर्नु।
ओके ल, कस्तो दामी घाम देखाएको वा, रातो घाम होइन। अहिले कति बज्यो? अहिले 5:30 बजीतिरको यो घाम खतरा देखिरहेको छ क्या, रातो देखिन्छ। यो माथि चाहिँ पुरै जङ्गल छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो दिदी भेनाको घर भनौँ न यहाँ छ होइन, यता अब जङ्गलहरू। ओके आजलाई यति नै, र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जसले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। र अर्को भिडियो पनि मैले लिएर आउनेछु, विशेष विशेष भिडियोहरू चाहिँ मैले भोलि पनि लिएर आउनेछु, त्यसैले सबैजनाले इन्जोय गर्ने होला।